हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई। हेलो एन्ड नमस्ते, स्वागत गर्न चाहन्छु हजुरबोला टिभीमा हेर्दै हुनुहुन्छ the road so entertainment. म अमृताको साथमा सधैँ चाहिँ आज पनि तपाईँहरूलाई मनोरञ्जन दिने उद्देश्यले उपस्थित भइसकेका छौँ रमाइला रमाइला प्रश्नहरू लिएर रियाक्सन क्याप्चर गर्नको लागि। फर्स्ट अफ अल हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो कि भएन? यदि गर्नुभयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद र गर्नु भएको छैन भने प्लिज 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 हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। त्यस्तै हाम्रो प्रोग्रामलाई धेरैभन्दा धेरै सेयर अनि कमेन्ट गरिदिनु होला। ओके, यति भन्दै आज रियाक्सन क्याप्चर गर्नतिर लाग्छु। Okay, follow me.
Asmita Gurung.
अस्मिताजी, कता जान लाग्नुभयो?
म अहिले यता ग्लोबल आइएमई ब्याङ्कमा।
ओके, दसैँ आयो, सपिङको लागि पैसा लिनुलाई?
होइन, त्यस्तो त अफिसको कामले हिँडिरहेको।
ओके, अफिसको कामले हिँड्नु भएको।
हजुर हजुर,
म चाहिँ तपाईँलाई होइन थोरै रमाइलो रमाइलो क्वेसनहरू गरिरहेको छु, त्यसको रमाइलो एन्सर दिनु होला है त।
हस् हस्।
ओके, तपाईँलाई कहिले ह्याङओभर भएको छ?
नै छैन त्यस्तो त।
त्यस्तो केही छैन? हल्का ड्रिङ्क्स सिङ्क्स गर्नुहुन्न?
समटाइम कहिलेकाहीँ।
त्यही त मैले त्यही सोध्न खोजेको, त्यही बेला चाहिँ ह्याङओभर भएको छ कि छैन?
नै छैन त्यस्तो त।
छैन। अनि खाएपछि ह्याङओभर हुँदैन?
सुतिन्छ।
ओके, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ होइन, तपाईँ चाहिँ ह्याङओभर हुँदाखेरि ह्याङओभर भगाउनको लागि के के गर्नुहुन्छ?
कागती पानी खाने।
ओके, कागती पानी खाने है ह्याङओभर भगाउनु छ भने चाहिँ होइन, बेलुका चाहिँ टन्न ड्रिङ्क्स गर्ने अनि भोलिपल्ट चाहिँ कागती पानी खाने, यही होइन तपाईँको आइडिया?
हो भन्नु।
ओके, हो।
भगाउन लाइक जस्तै अमिलोहरू खाने होइन,
अमिलोहरू भन्नाले के के?
Like lemon tea, lemon water, hot lemon, अनि त्यसपछि स्न्याक्सहरू।
Okay, lemon tea, त्यस्तो खाएपछि ह्याङओभर हट्छ।
लाइक मेरो केसमा चाहिँ भएको छ त्यस्तो होइन।
ओके, के तपाईँ जब गर्नुहुन्छ?
जब नै गर्दिनँ हजुर।
गर्नुहुन्न? कहिलेकाहीँ यस्तो गर्नु भएको छ ह्याङओभर भएको बेला नि अब कलेज जानु पर्यो होइन, यस्तो केही काममा जानु पर्यो अनि त्यसले टेन्सन भएको?
ए अँ, त्यो एकचोटि शिवरात्रिमा चाहिँ भएको थियो।
ओके, कस्तो भएको थियो त्यो दिनमा भोलिपल्ट?
लाइक त्यो बेला चाहिँ जस्तै बल खेल्न जानु पर्थ्यो होइन, हाम्रो टुर्नामेन्ट थियो त्यति बेला दिनभरि जस्तै होल डे नै होइन टाउको दुखेर पुरै एकदम त्यो खेल्नै नसक्ने भएको थियो कि।
ओके, त्यतातिर ध्यानै गएको थिएन होइन त?
हजुर।
एकदम गाह्रो भएको थियो त्यही दिनमा। त्यसकै भोलिपल्ट चाहिँ टुर्नामेन्ट पऱ्यो होइन त? रमाइलो भएको रहेछ।
खासै त्यस्तो भएको छैन।
भएको छैन?
भएको छैन।
ड्रिङ्क्स गर्नुहुन्न?
छैन।
भएकै छैन अहिलेसम्म ह्याङओभर?
छैन छैन छैन।
लभको ह्याङओभर भएको छ कि छैन अहिले?
भएको थियो कुनै बेलामा।
ओके, भएको थियो कुनै बेलामा। अनि कसरी हटाउनु भयो तपाईँले त्यो ह्याङओभर?
खै म खासै बढी साथीहरूसँग घुमिरहेको हुन्छु, त्यही भएर खासै त्यति केही भएन मलाई।
ओके, जो साथीहरूसँग घुलमिल भएर रमाइलो गरेर हटाउनु भयो त्यो ह्याङओभर।
हजुर एकदम।
ह्याङओभर
होइन, त्यस्तो होइन, कहिलेकाहीँ हल्का ड्रिङ्क्स गरिन्छ नि, ह्याङओभर भएको छ कि छैन त्यस्तो बेला?
ह्याङओभर छैन, अस्ति नै छोडिसकेको त्यो त, अब पहिले खाएको पहिल्यै छोडिसकेँ।
ओके, मैले त्यसैको बारेमा सोध्दैछु होइन, भएको थियो ह्याङओभर चाहिँ?
अँ भएको थियो।
अनि ह्याङओभर भगाउन चाहिँ तपाईँ के के गर्नुहुन्छ त?
चट्ट सुत्ने, अमिलो खाने, त्यही त हो नि, अमिलो पानी।
ओके, अमिलो पानी खाने अनि ह्याङओभर भएको छैन त?
अँ
कुनै बेला यस्तो भएको छ अब ह्याङओभर भएको बेलामा होइन, अब टक्क बेलुका खायो होइन, अब ह्याङओभर भइरहेको छ, त्यही पनि अफिस जान परेको, यस्तो काममा जान परेको, अनि डिस्टर्ब भएको, त्यस्तो केही छ?
बस्छ बस्छ बस्छ।
के के भएको हल्का सुनाइदिनु न।
त्यही मेरो बर्थडे थियो, हल्का धेरै भयो त खाएको, अनि अफिस गएको थिएँ, अनि अफिसमा सुतेर बसेको।
ओके, अफिसमा ह्याङओभरको बेलामा अफिस जाँदा होइन, तपाईँलाई कहिले त्यस्तो भएको छ? छैन।
म ड्रिङ्क गर्दिनँ।
एकदमै सुनेर खुसी लाग्यो।
ह्याङओभर अब अलिअलि छ,
भएको छ? ओके, ड्रिङ्क्स गर्दाखेरि तपाईँ ह्याङओभर भगाउनलाई चाहिँ तपाईँ के के उपाय अप्नाउनुहुन्छ?
फेरि भोलि लाउने हो।
फेरि भोलि लाउने। ओके, दामी के अरे उपाय रहेछ उहाँसँग चाहिँ होइन। अब हिजोको ह्याङओभर हराउँछ भने फेरि फेरि लगाइदिने,
अब त्यही सुने होइन, त्यही बुझ्यो। तर फेरि लायो भने फेरि गर्छ अरे नि त ह्याङओभर, त्यही भएर हो।
अनि त्यसरी त ट्वाके नै भइहाल्छ नि त ह्याङओभर हटाउने नि उपाय।
होइन होइन होइन, त्यो भोलि लाएपछि हुन्छ हुन्छ भन्छन् है, मैले चाहिँ गराएको छैन, त्यही हो।
ओके, तपाईँ ह्याङओभर हुनुभयो भने चाहिँ तपाईँ चाहिँ के के गर्नुहुन्छ?
त्यो त सुत्ने हो, चुप लाएर सुत्ने हो, सुत्ने।
सुत्ने मात्रै? ओके, अब कुनै बेला त यस्तो पनि भयो होला होइन, अब बेलुका अलि बढी भएर बिहान ह्याङओभर हुँदाखेरि अफिस जानु पऱ्यो, कतै जानु पऱ्यो, अनि डिफिकल्टिजहरू भएको त्यस्तो केही छ घटना?
त्यस्तो त अब आफू प्रो परिएन होइन, यसो कहिले काहीँ हो सम्झिँदा त्यस्तो खासै भएको छैन, मेरो भएको छैन।
त्यही त, कहिले काहीँ पनि त्यस्तो भएको छैन
कस्तो ह्याङ छैन।
ह्याङओभर भने अब ड्रिङ्क गरेर बिहान हुन्छ नि त्यस्तो टाइपको ह्याङओभर छैन?
छैन छैन।
ओके, कति सोझो हुनुहुँदो रहेछ। तपाईँलाई भएको छ कहिले?
भएको छ।
भएको छ? ओके, मैले यस्तै मान्छे खोजेँ है, भएको मान्छे। ओके, अनि तपाईँले चाहिँ ह्याङओभर भगाउनको लागि के के गर्नुभयो?
त्यही ड्रिङ्क्सहरू।
ड्रिङ्क्सहरू खानुभयो होइन? भोलिपल्ट ह्याङओभर भगाउन के के गर्नुभयो?
सुते सुते भयो।
सुत्यो सुत्यो भयो। अरू केही यस्तो खाएर ह्याङओभर भगाउनु सघाउनु तरिका त्यस्तो तपाईँलाई केही थाहा भएन? थाहा छैन? अमिलो खानुपर्छ नि। अब थाहा भयो। तपाईँलाई भएको छ ह्याङओभर?
छैन।
छैन। एकदमै सोझो भाइहरू भेटेँ मैले चाहिँ अहिले। अब इफ चाहिँ तपाईँ चाहिँ एक दिनको लागि केटी हुनुभयो भने होइन, तपाईँ के के गर्नुहुन्छ होला?
केटीले गर्ने कुराहरू म के गर्थेँ होला?
सोचिदिनुहोस् त हल्का, के के गर्नु मन थियो तपाईँलाई इफ केटी भएको भए?
म मोडलिङ गर्थेँ होला सायद।
मोडलिङ गर्नुहुन्थ्यो? मोडलिङ त अहिले पनि गर्नु सक्नुहुन्छ नि।
होइन, मतलब अब त्यो जुन चाहिँ त्यो फिमेलहरूले गर्छ नि, त्यो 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 ठाउँमा बसेर चाहिँ मोडलिङ,
ओके, त्यो ठाउँमा बसेर तपाईँलाई त्यस्तो ग्ल्यामर टाइपको मोडलिङ।
ग्ल्यामर
ओके, मोडलिङ गर्नुहुन्थ्यो भए चाहिँ if gender change भइदिएको भए चाहिँ होइन, एकदम हट मोडल हुनुहुन्थ्यो होइन त?
एकदमै।
ओके, तपाईँलाई कतिको केटी बन्नु मन लाग्छ?
केटी बन्न मन लाग्दैन, केटी बन्न।
मन लाग्दैन? मलाई त कस्तो केटा बन्नु मन लाग्छ कहिले काहीँ त है, त्यस्तो कहिले हुँदैन।
हो र, बन्दैन त।
अब ल इफ मानौ होइन, एक दिनको लागि चाहिँ तपाईँको जेन्डर चेन्ज भयो अरे होइन, तपाईँ के के गर्नुहुन्छ त्यो केटीले गर्ने कुराहरू जुन अहिले केटा भएर गर्नु सक्नुहुन्न?
अब के भन्नु त,
सपिङ त केटीले जस्तो एकदम क्रेजी पाराले सपिङ होइन, तपाईँलाई लागेको कुरा चाहिँ भनिदिनुहोस् न हामी भन्दा पनि।
अब के भन्नु त,
हल्का अब के के गर्नु मन लाग्थ्यो? अब जस्तै हट हट भएर हिँड्न मन लाग्थ्यो कि?
हल्का केटाहरूलाई फ्लटिङ गर्ने, केटी भएर कस्तो हुँदो रहेछ, केटाहरू कस्तो रियाक्सन आउँछ केटाहरूको।
ओके, केटाहरूलाई फ्लटिङ गर्ने। अब केटा भएर गरिरहनु भएको छ होइन, केटी भएर गर्दा चाहिँ कस्तो हुन्छ होइन, अनि त्यो हेर्नुहुन्थ्यो।
केटी भएर।
अनि अरू
अरू त्यस्तै अब भन्नाले अब वासरुम सम्बन्धी, वासरुमको कस्तो हुँदो रहेछ अन्त,
त्यस्तै भन्नाले कस्तो? वासरुमको के कस्तो के चाहिँ जानु खोज्नु भएको तपाईँले त्यहाँ?
वासरुम कसरी गर्छ भन्ने
केटीले चाहिँ स्ट्रेन्ज है, नसोचेको एन्सर आयो ल, उहाँले चाहिँ त्यस्तो पनि गर्नुहुँदो रहेछ।
नसोचेको, वासरुम कसरी गर्छ भन्ने
केटीले चाहिँ स्ट्रेन्ज है।
एन्सर दिएको नि तपाईँले नसोचेको, त्यही भएर।
खुसी लाग्यो सुनेर। तपाईँ चाहिँ केटा हुनुभयो भए के गर्नुहुन्थ्यो?
के गर्ने हो खै?
के हुन्छ नि यसो अब केटी भएर गर्नु नसकेपछि
म सबैभन्दा केटाहरूलाई पट्याउँदै हिँड्ने हो, लाइन मार्दै हिँड्ने हो। केटाहरूलाई पट्याउँदै हिँड्ने हो, लाइन मार्दै हिँड्ने हो। केटाहरूलाई पट्याउँदै हिँड्ने हो, लाइन मार्दै हिँड्ने हो, लाइन मार्दै हिँड्ने हो।
केटा पटाउँदै हिँड्नुहुन्थ्यो?
केटा पट्याउँदै भन्दा नि केटाहरूले हेर्दै, जसरी अब केटीहरूलाई हेर्छन् नि केटाहरूलाई, त्यसरी नै म पनि केटाहरूलाई हेर्थेँ, ओ यो के हो होइन।
ओके, केटाहरूलाई ताकेर बस्नुहुन्थ्यो तपाईँ। अनि अरू के गर्नुहुन्थ्यो? अब एउटा
अरू भनेको त अब त्यही हो, अब जाने हो, अब ऱ्यान्डमली अब जाने हो, अब जसरी केटाहरूलाई अब जसो गर्छन् केटीहरूलाई त्यही गर्ने हो।
भन्न खोज्नु भएको चाहिँ?
मतलब अब यहाँ कन्फ्युजन छ होइन, अब केटाकेटी केटाकेटी भइरहेछ होइन। जस्तै अब मैले जस्तै अब कुनै केटी हिँडिरहेको हुन्छ, जसरी चेकआउट गरिन्छ वा कुनै कुरा के हो यस्तो त यो त यस्तो उस्तो भनिन्छ नि, जुन त्यो केटी भएको भए त्यही हुन्थ्यो होला। अब एक दिनको लागि होइन, ठिक छ, त्यही हो,
ओके, त्यस्तै गर्नु। ओके, एक दिनको लागि चाहिँ ठिक छ, सधैँको लागि चाहिँ छैन।
सधैँको लागि त ठिक छैन।
रमाइलो गर्नुहुँदो रहेछ उहाँ इफ केटी हुनुभयो भए चाहिँ। ओके, एउटा यस्तो चिज होइन जुन चाहिँ तपाईँको हो होइन, तर त्यो चाहिँ तपाईँभन्दा बढी अरूले युज गरेर हुन्छन्, के होला त्यो?
मेरो
हजुर,
मेरो फोन।
तपाईँको फोन तपाईँ अरूलाई धेरै युज गर्न दिनुहुन्छ?
जस्ट लाइक दिदीहरूले बढी चलाउनुहुन्छ कि, म अब ल्यापटपमा बिजी हुन्छु होइन, अनि दिदीहरू चाहिँ मेरो मोबाइलमा अब जस्तै कहिलेकाहीँ सिरियल हेर्नुहुन्छ, गीतहरू फिल्महरू त्यस्तै के, जस उनीहरूको बढी हुन्छ घरमा हुँदाखेरि।
ए ओके, तर यो चाहिँ मिलेन है एन्सर, मेरोमा चाहिँ अर्कै चाहिँ के होला गेस गरिदिनु त।
मेरो चिज नाम।
हजुर, ओके, राइट एन्सर नेम नै हो।
मेरो नाम।
ओके, राइट एन्सर दिनुभएको छ उहाँले चाहिँ होइन, बधाई छ तपाईँलाई।
Thank you.
Okay, बधाई छ तपाईँलाई।
ए ए
हामीले भन्दा बढी अरूले युज गरिरहेको हुन्छ नि त होइन?
नेम होला।
हो नि, हामीले भन्दा बढी अरूले युज गरिरहेको हुन्छ नि, अरूले बोलाइरहेको हुन्छ हामीलाई धेरै होइन।
हजुर अँ त्यो त हो।
ओके, तपाईँको
मेरो चाहिँ जुत्ता युज गर्छ,
ओके, तपाईँभन्दा बढी अरूले युज गरिरहेको हुन्छ नि यो जुत्ता? ओके, स्ट्रेन्ज।
यो जुत्ता होइन, अरू अरू जुत्ताहरू पनि।
अरू अरू जुत्ताहरू पनि अब सबैको हकमा चाहिँ यो नहोला होइन, तर यो चाहिँ रङ एन्सर हो। हल्का सोचिदिनुहोस् त के होला त्यस्तो चिज?
मेरोभन्दा अर्कोले बढी युज गर्छ है।
तपाईँको हो होइन, तर अरूले बढी युज गर्ने।
मेरोभन्दा अरूले बढी युज गर्ने त के होला? अरूले बढी युज गर्ने त के हुन्छ र त्यस्तो खासै?
के के त हुनसक्छ नि,
के होला, के होला, के होला, के होला र?
के होला त?
मेरो नाम हो।
ओके, राइट एन्सर होइन, धेरै सोचेर भए पनि तपाईँले चाहिँ सही जवाब दिनुभयो, नाम नै हो। तपाईँहरूलाई हाम्रो प्रोग्राम कस्तो लाग्छ प्लिज कमेन्ट गर्न भने नबिर्सिनु होला। त्यसको लागि कमेन्ट बक्समा जानुहोस्, कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो कार्यक्रम कमेन्ट गरिदिनु होला। फेरि पनि यस्तै नयाँ नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। हजमोला टिभी हेर्दै गर्नुहोला, लाइक तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि हाम्रो प्रोग्रामलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते, take care, bye, love you.